डल्ले भुलुङको अमिलो मोही हलुङ्गेको कुचिएको आरीमा सार्दै सुक्क सुक्क गर्दै रोयौ अरे आमा। टिकाका दिन एक चोक्टो मासु मुखमा हाल्न नपाई डाको छोडेर रोयौ अरे आमा। झर्के थालमा सजिएको व्यञ्जनलाई दाहिने हातले पर धकेलेर देब्रे नारीले बलिन्द्र आँखा छोप्यौ अरे आमा। मैले मुसारेको बाख्राको पाठो नकाटिदेऊ न भनेर झाँकै हाल्यौ अरे आमा। पाकेको केरा, पाहुनाको कोसेली, तिमीलाई मनपर्ने एक राते दही मुखैमा हालिनौ अरे आमा। जमरे औँसीदेखि तिम्रा आँखा कहिले ओभाना छैनन् अरे। जमरे औँसीदेखि तिम्रा आँखा कहिले ओभाना छैनन् अरे। मजेत्राको फेरो कहिल्यै ओभाएन अरे। मेरो दामले देख्दा झन् भक्कानिन्छौ अरे आमा। मेरो दामले देख्दा झनै भक्कानिन्छौ अरे आमा। किन त्यति साह्रो गरे कि मेरी भगवान, मेरी पृथ्वी? तिमीले भनेकै मखमलको चोलो, झुनाको साडी अनि तातो मजेत्रो मैले पठाइदिएको थिएँ त आमा। तिमीले भनेकै मखमलको चोलो, झुनाको साडी अनि तातो मजेत्रो मैले पठाइदिएको थिएँ त आमा। भोर्लाको पातको दुनामा पोहोरको जस्तै मेरो नामको टिका र जमरा भगवानको फोटो मास्तिरको खटपालमा राखिदेऊ न आमा। किन त्यति साह्रो परान फाल्छौ भन त? किन त्यति साह्रो परान फाल्छौ भन त? रातभरि झप्को निदाउँदिनौ अरे। मेरो फोटोलाई छातीमा अठ्याको अठ्याइ गर्छौ अरे। दुब्लाएर हुटिट्याउँ भइसक्यौ अरे। दुब्लाएर हुटिट्याउँ भइसक्यौ अरे। किन यति अपघात गरे कि मेरी आमा? मान्छेलाई क्यान्सर भएर त निको हुन्छन्, मलाई त त्यो मुला कोरोना त भएको हो नि। मलाई त त्यो मुला कोरोना त भएको हो नि। तिमीले सुत्केरी हुँदा पिएको ज्वानाको झोल अनि मेरो नसामा दौडिएको छ मेरी आमा। तिमीले सुत्केरी हुँदा पिएको ज्वानाको झोल अझै मेरो नसामा दौडिएको छ मेरी आमा। तिमीले अगानोमा सेकेको तातो अझै मेरो ढुकढुकीमा छ मेरी आमा। तिमीले सानैदेखि खुवाएको टिमुर र पुदिनाको अचार, मेथी जाउलोको तरन, ल्वाङ मरिच र बिरेनुन हालेको तातो चिया खाएर विकसित भएका मेरा मांसपेशी कहाँ त्यति सजिलै गलाउन सक्छन् र आमा? सोलर्गेबाट आफूभन्दा ठुलो धानको बिटो बोकेर सबैभन्दा पहिले घर छेउको खलामा पुग्ने तिम्रो छोरो। सोलर्गेबाट आफूभन्दा ठुलो धानको बिटो बोकेर सबैभन्दा पहिले घर छेउको खलामा पुग्ने तिम्रो छोरो। डाँडा पाखा चौतारीमा गुटुङटुङ गर्दै कुर्ली मार्दै कुद्ने तिम्रो छोरो कहाँ त्यति छिटै गल्छ र आमा? अस्पताल नजा बाबु, बिस्याहार पारेर मारिदिन्छन् अरे। अस्पताल नजा बाबु, बिस्याहार पारेर मारिदिन्छन् अरे। सर्च बनेर कोही छेउमा आउँदैनन् अरे। कसैले वास्ता गर्दैनन् अरे कोरोनाको बिरामीलाई। अनि त्यसै स्याहार नपाएर पकपकी मुख बाएर मर्छन् अरे मान्छे। डोजरले लासका डङ्गुर जङ्गलमा लाँदै पुर्दै गर्छन् अरे। कुकुर बिरालो जस्तै अपराधी मरण हुँदो रहेछ, त्यसैले अस्पताल नजाई बाबु भनेकी छेउ मेरी आमा। म अस्पताल जान्न, म अस्पताल जान्न। हेलचेक्र्याइँ नगर है बाबु भनेकी छेउ। हेलचेक्र्याइँ गर्दिन आमा। मन दह्रो बना, नकारात्मक कुरा नसोच भनेकी छेउ। नकारात्मक कुरा केही सोच्दिन, आत्मविश्वास राख्छु आमा। नकारात्मक कुरा केही सोच्दिन, आत्मविश्वास राख्छु आमा। कोरोनाको ओखती डाक्टरले जान्दैन आमा, तिमीले जानेकी छेउ। कोरोनाको औषधि डाक्टरले जान्दैन आमा, तिमीले जानेकी छेउ। हिम्मत नहार बाबु भनेकी छेउ। तेजपत्ताको बाफ लिनु है भनेकी छेउ। बेसार पानी खानु भनेकी छेउ। गाईको दुध, मौरीको मह, फलफुल खानु भनेकी छेउ। ठुलो ओखती, पाखनबेद, अम्बकको पात पठाइदिन्छु भनेकी छेउ आमा।
तिमीभन्दा ठुलो डाक्टर कोही छैन आमा, तिमीभन्दा ठुलो डाक्टर कोही छैन आमा। तिमीभन्दा ठुलो माया र आशीर्वाद दिने भगवान कोही छैन आमा। मलाई अघि लाउनु नि बरु, मलाई अघि लाउनु नि बरु, मलाई हुनु नि बरु जे हुनु छ, मेरा छोरालाई केही नहोस् भगवान भनेर कंकल शब्द गरेर अब नरौ आमा। बरु देवी थान भाकल गर, बरु देवी थान भाकल गर। नवदुर्गाको आरती जप, भगवानलाई प्रार्थना गर। तिम्रो छोरो निको हुँदैछु आमा, तिम्रो छोरो निको हुँदैछु आमा। अनुहार उज्यालो हुँदै गएको छ, अनुहार उज्यालो हुँदै गएको छ, जिउमा बल पस्दै गएको छ, तन्दुरुस्त हुँदै गएको छु। व्यायाम गर्छु, योगा गर्छु, अब छिट्टै निको भएर तिम्रो अगाडि हाँस्दै टुप्लुक्क आइपुग्छु है आमा। अब छिट्टै निको भएर तिम्रो अगाडि हाँस्दै टुप्लुक्क आइपुग्छु है आमा। धन्यवाद। नमस्कार, म छुनुमुनि सिटौला। यतिखेर मैले केशव रिमालजीको रचनालाई तपाईँहरूको साथमा राखेकी छु। उहाँको यो मिठो शब्दलाई आफ्नो आवाज दिएकी छु। उहाँले यो कोरोनाको एकदम अप्ठ्यारो घडीमा आफू पनि कोरोना पोजिटिभ देखिएर क्वारेन्टिनमा बस्दै गर्दा लेख्नुभएको यो भावना हो। दसैँको समय, आमा बाबाबाट टाढा, अनि आमाका ती शब्दहरू, आमाको माया, अनि एक्लै एउटा कोठामा बन्दी जस्तो भएर क्वारेन्टिनमा बस्दै गर्दा लेख्नुभएको उहाँको यो मन छुने भावनालाई मैले आफ्नो शब्द, उहाँको यो मिठो शब्दलाई मैले आफ्नो आवाज दिने मौका पाएकी छु। सर्वप्रथम त केशव रिमाल सरलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र साँच्चै मन छुने भावना, यतिखेर कोरोनाले अस्तव्यस्त बनाएका हामी सम्पूर्ण नेपालीहरूलाई निकै कठिन परिस्थितिमा लडिरहेका छौँ र उहाँको यस रचनाले यतिखेर धेरै कोरोना पोजिटिभ देखिएर क्वारेन्टिनमा बस्दै गर्नुभएका धेरैजनालाई सकारात्मक सन्देश जान्छ भन्ने पनि आशा लिएका छौँ। र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई पनि एकदमै स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। निकै मिठो भावना, यतिखेर सम्पूर्ण क्वारेन्टिनमा बस्नुहुनेको भावनालाई प्रतिनिधित्व गर्दै आफ्नो भावनालाई मिठा शब्दहरूमा आफ्नो भोगाईलाई यतिखेर राख्नुभएको छ। उहाँलाई फेरि पनि केशव रिमालज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरू पनि सुनेर साथ दिनुहोला। र कस्तो लाग्यो शब्दहरू, कस्तो लाग्यो तपाईँले सुनिसकेपछि प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ भन्ने विश्वास लिएकी छु। अहिले भने तपाईँहरूबाट छुट्टिन चाहन्छु। नमस्कार, धन्यवाद।